राज्य मन्त्रीको शपथ लिएपछि कोलकाताबाट शुक्रबार कालचिनी आइपुग्दा विशाल लामालाई भाजपा नेता तथा समर्थकहरूले भव्य स्वागत जनाए। रेलबाट ओर्लिँदा मन्त्री लामालाई स्वागत जनाउन हजारौं समर्थकहरू ह्यामिल्टनगञ्ज रेलवे स्टेशनमा भेला भएका थिए। यसैबीच पर्यावरण दिवसको अवसरमा रेल स्टेशन परिसर, टासी छोई फेलिङ गुम्बा र मन्दिर परिसरमा उनले वृक्षारोपण गरे। आफ्नो घर आइपुगेपछि मन्त्री विशाल लामाले कालचिनी विधानसभा क्षेत्र अनि जनताको सर्वाङ्गीण विकासको निम्ति कार्य गर्ने बताए।
पहिलो कुरो त अब यो एकदमै भनौँ एउटा धेरै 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 एकदमै एउटा भनौँ न अब अलग्गै प्रकारको खुसीको अनुभूति पनि भइरहेका छन् भने तपाईँहरूलाई थाहा छ पहाड तराई डुवर्सदेखिको लिएर जुन चाहिँ प्रकारको मान्छेमा एउटा एक्साइटमेन्ट देखिएको छ हाम्रो विशेष गरेर हैन आज, किनभने अब यसो भन्नुपर्दाखेरि चाहिँ अब गोर्खे समुदायमा तपाईँको यो पहिलो अब एउटा मन्त्रीको रूपमा योभन्दा अगाडि 50 साल अगाडि भएको थिएन भने आज धेरै वर्षपछि यसरी फेरि एउटा गोर्खे विधायकलाई एउटा मन्त्री बनाइदिएकोमा एकदमै सबै खुसीको अनुभूति नै गरेको मैले पनि अनुभव गरेँ।
डुवर्समा पहिलो।
सँगसँगै अब हाम्रो समग्र कालचिनीको जनता सबै जनता जनार्दन, हाम्रो मण्डलका चारैवटा अध्यक्षदेखिको लिएर हाम्रो भनौँ पहाडका के अरे सांसद राजु विष्टदेखिको लिएर हाम्रो मनोज तिग्गा दाजु है, हाम्रो मोहन शर्मा दाजुदेखिको लिएर सबै अझै भन्नुपर्दाखेरि भन्छौँ नि अब हिमालमा पनि हाम्रा आफन्तहरू छन् जसले एकदमै अदृश्य रूपमा भए पनि उहाँले एकदमै लछप्रै मलाई सहयोग गर्नुभयो र उहाँलाई पनि उहाँहरू जम्मैलाई मेरो कोटी कोटी नमन गर्न चाहन्छु। र मेरो समग्र गाउँलेहरू जसले मलाई दुःख सुखमा एकदमै सबै क्षणमा नै मलाई सहयोग पुगाउनु भएको छ, दुःखमा पनि सुखमा पनि समग्र भाटपाडावासी मात्र नभएर सम्पूर्ण कालचिनीवासी जयगाउँदेखिको लिएर माझे डाब्रीसम्मका हाम्रा कार्यकर्ताहरूले, हाम्रा समग्र हाम्रा जोजोहरू दाजुभाइहरू, हाम्रो ट्रेड युनियनका दाजुभाइहरूदेखिको लिएर तपाईँको सङ्घका दाजुभाइहरू, विचार परिवारका दाजुभाइहरू, एकलका हाम्रो जम्मै टिमहरू, एकलका हाम्रो तपाईँको आरएसएसका सम्पूर्ण दाजुभाइहरू सबैले नै लागि परेका थियौँ भनेर नै आज पुरा बङ्गालमा एउटा परिवर्तन सँगसँगै कालचिनीमा पनि धेरै मार्जिनले हामी जित्नमा सक्षम बनेका थियौँ। हाम्रो ट्रेडका समग्र दाजुभाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो विकी भाइदेखिको लिएर टोफिलदेखिको लिएर राजेश बालादेखिको लिएर हाम्रो प्रदीप कुजुरहरूदेखिको लिएर समग्र मण्डलको प्रेसिडेन्टहरू राजेश शर्मादेखिको लिएर रुद्र मण्डलदेखिको लिएर तपाईँको उत्तम लामादेखिको लिएर कान्ति रोयदेखिको लिएर तपाईँको जिल्लाका हाम्रा समग्र दिदीहरू कविता केरकेट्टा दिदीदेखिको लिएर तपाईँको आलोक मित्रदेखिको लिएर हाम्रो के अरे निमित्तिको हाम्रो जिल्लाका जिएस नै भनौँ गौरी बहिनीदेखिको लिएर हाम्रो समग्र सबैको नाम लिन यो हुँदैन, तर पनि बुथदेखिको लिएर समग्र कार्यकर्ताहरूलाई नै मेरोबाट एकदमै आभार, एकदमै कृतज्ञता अर्पण गर्दै तपाईँहरूको जागर, तपाईँहरूको जुन चाहिँ एउटा खटाइले नै आज हामी यहाँ पुगेको म महसुस गर्छौँ। र यो जय, यो जुन चाहिँ एउटा आज औदा जुनै पनि मैले अब हासिल गर्न सक्षम बनेका छौँ भने त्यसमा कालचिनीका समग्र जनता पनि उत्तिकै नै हात छन्, सहयोग छन्, आशीर्वाद छन्। सँगसँगै उहाँहरूको एकदमै अपार माया आज भनौँ न ले गर्दाखेरि आज म यो ठाउँमा छु र विशेष गरेर समग्र कालचिनीको जनता जनार्दनमा पनि मेरो कृतज्ञता अर्पण गर्दै, नमन गर्दै, विशेष गरेर हाम्रो भारतीय जनता पार्टीका शीर्ष नेतृत्व हाम्रा भनौँ आदरणीय प्रधानमन्त्रीज्यू जसको निर्देश बमोजिम हाम्रा शुभेन्दु अधिकारीज्यू जो मुख्यमन्त्री वर्तमान उहाँको एउटा मन्त्रीमण्डलमा मलाई उहाँले एउटा जग्गा दिनुभयो। सँगसँगै हाम्रा के अरे तपाईँको प्रदेश अध्यक्षदेखिको लिएर अमिताभ वर्मादेखि लिएर सबैलाई नै मेरो एकदमै समग्र कालचिनीवासीको मात्र नभएर समग्र पहाड तराई डुवर्सको पक्षबाट नै उहाँलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। र यो वचन पनि दिन चाहन्छौँ कि जुन चाहिँ आशा र भरोसा, जुन चाहिँ विश्वासले तपाईँहरूले हामीलाई यो औदा सोपेका छन्, हामी निष्ठापूर्वक यसलाई काम गर्छौँ भन्ने पनि तपाईँलाई भन्न चाहन्छु। 5 साल हामी सरकारमा नआउँदा पनि हामीले जुन चाहिँ माया र आशीर्वाद बामाजीमा हामीले काम गर्ने चेष्टा गरेका छौँ, अब सरकारमा छौँ। अवश्य पनि हाम्रो यो क्षेत्रको सर्वाङ्गीण विकास कालचिनी एसेम्ब्ली के अरे फर्स्ट है सँगसँगै प्रदेशको विकासमा हाम्रो त्यतिकै नै योगदान रहन्छ। सम्पूर्ण राष्ट्रवादी हाम्रा समग्र दाजुभाइ दिदीबहिनी समग्रलाई मेरो धन्यवाद। जनामा 3 जना हाम्रो मनोज उराउँज्यू क्याबिनेटमा हुनुहुन्छ, हाम्रो दीपक बर्मनज्यू क्याबिनेटमा हुनुहुन्छ र हाम्रो जिल्लामा 5मा 3मा दिनु भनेको पनि यो कुरोले स्पष्ट देखाउँछ कि उत्तर बङ्गाल जुन प्रकारले उत्तर बङ्गालले भारतीय जनता पार्टीलाई विगत धेरै सालदेखिको सघाएर आएका थिए, जुन चाहिँ प्रकारको म्यान्डेट यहाँका जनताले दिएको थियो, उत्तर बङ्गालको त्यो समग्र जनतालाई सम्मान गर्दै उहाँले जुन चाहिँ पार्टी शीर्ष नेतृत्वले यो दिएको म के अरे महसुस गर्छु। सँगसँगै हाम्रो समग्र जुन चाहिँ पुरा जति पनि विधायकहरू आज तपाईँले अहिले नाम लिनुभयो, उहाँ पहिलादेखिकै विधानसभामा पनि हाम्रो क्षेत्रको समस्याहरूलाई त्यत्तिकै ऊर्जा, त्यत्तिकै अब जोस र जागर दिएर उहाँहरूले हाम्रो समस्याहरूलाई राखेका थिएन, लडाइँ गरेका थिएन भनेर पनि त्यो पनि एउटा कारण छ। र म समग्र हाम्रो जिल्लावासीलाई पनि हामी भाजपा परिवारको पक्षबाट एकदमै नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। धन्यवाद।
Hello, my name is Isha Kumari Ram and I am from West Bengal, currently pursuing BSc Nursing at Athena Group of Institution, Bangalore. I came to know about this institution through online research and recommendation, and after knowing about its academic reputation and facilities, my parents felt that it was the right choice to choose Athena Group of Institution. The campus is well maintained, safe and provide a positive learning environment that helps a student in their academic focus and personal growth. The faculty members are highly experienced and supports the students in every aspect of their studies. Their constant encouragement and their clear way of teaching makes the learning process more effective. The hostel environment is safe and comfortable, which provides a homely and disciplined environment that supports a student in their daily routine and in their studies. Overall, I am proud to be a part of this institution and grateful for the opportunities it gave for my academic and personal growth. And I truly believe that whoever wants to go for medical courses can join this institution. It will be a right and valuable choice for their future. Thank you.